नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार चैत 16 गते 2082 साल। आज भने बजार 47.71 अङ्कले घटेर 2831.39 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ हेर्ने हो भने सुरुमा एकदमै राम्रो हैन, लगभग 1 बजेसम्म निकै राम्रो सङ्केत बजारले देखाइरहेको अवस्था थियो, मोमेन्टम राम्रो थियो। तर 1 बजेपछि हैन, विशेष गरी हेर्ने हो भने त हाम्रो रिजेक्सन भएको भनेको 12:30 बजे अनि रिकभरीमा चाहिँ अघिल्लो हाई ब्रेक गर्न नसकेको इम्पोर्टेन्ट पोइन्ट भनेको 1 बजेको एरिया, जब बजारले 2880लाई ब्रेक गर्न सकेन, इन्ट्राडेको मेजर लिक्विडिटी स्विप रेन्ज, त्यसपछि चाहिँ एकदमै म्यासिभ फल, कुनै पनि त्यस्तो वृद्धिको प्रयासै देखिएन यो लेभलमा चाहिँ, र यसरी गिरावट भएको छ। अब हिजोको एग्रेसिभ गिरावट, त्यसपछि आज पनि लगभग अब 2%को आसपासमा 1.65%को गिरावटले सङ्केत के गर्न खोज्दैछ? सर्ट टर्मको लागि अब हामी भाग्नुपर्ने नै बेला हो या किन्नको लागि बजारले एउटा गोल्डन अपर्च्युनिटी क्रिएट गर्दैछ त? है, टर्नओभर पनि हेर्ने हो भने लगभग 13 अर्बको हामी नजिक छौँ। हिजोभन्दा टर्नओभरमा हाम्रो स्लाइटली गिरावट भएको छ। हिजो 15 अर्बको कारोबार भएको थियो भने आज 13मा झरेको अवस्था छ। प्राइस सेक्सनबाट के छ, इन्डिकेटर्सको अवस्थाहरू के कस्तो छ, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के छ, हामी सबै चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि समरी हेरौँ र मेन अहिले हेर्नुपर्ने भनेको स्ट्राटेजी के गर्ने त, बाइङ अथवा होल्डिङमै बस्नुपर्ने हो या अब एक्जिट गर्ने खालको इन्डिकेसन बजारले दिएको छ त, त्यसमा चाहिँ हामी विशेष आज केन्द्रित हुन्छौँ। पहिला चाहिँ एकचोटि समरी नै हेरौँ। लगभग 13 अर्बको आज कारोबार भएको छ भने 3 करोड 16 लाख किता सेयर कारोबार भएका छन्। 26वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि आरएलइएल भयो, आरएसएमएल, एचएफआइएन, बिजेएस एचएल, एसकेएचएल होइन, एसकेएचइएल, नयाँ नयाँ कम्पनीहरू, सूर्यकुण्ड हाइड्रो, यी कम्पनीमा चाहिँ आज पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ भने 237वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एसओएचएल भयो, सोलुमा त हामीले हिजो अस्ति नै चर्चा गरिसकेका थियौँ, म्यासिभ भोल्युममा कारोबार भइसकेको थियो, सो गिरावट त अपेक्षित नै थियो, गिरावट भएको छ। युएनएलभी, सिवाइसिएल, एमपिएफएल, एसजेसिएल, सियुआरबिएल होइन, जिएचएल, यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ र 5वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन् होइन। भगवती हाइड्रो भयो, बिएनटी, सिजेडबिआइएल, टिएसएचएल र युनिलिभर। टर्नओभरको हिसाबले हेर्ने हो भने रिडीमा सर्वाधिक टर्नओभरसहित कारोबार देखिन्छ। त्यसै गरी एनजिपिएल, शिवम, अपी र एनएचपिसी भोल्युमबाट रिडी, केभिएल, एचआइडिसिएलको प्रोमोटर, एनएचपिसी र अपी सर्वाधिक भोल्युममा छन् भने ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङबाट चाहिँ एसओएचएलमा आज पब्लिक पार्टिसिपेसन म्यासिभली इन्क्रिज भएको देख्न सक्छौँ। एसएबिबिएल, रिडी, अप्पर र बिएचएलमा चाहिँ टप ट्रान्ज्याक्सन देखिन्छ। लगभग 1,60,000 आसपासमा ट्रान्ज्याक्सन भएको छ। 341वटा स्क्रिपको कारोबार भएको छ भने ओभरअल बजार क्यापिटलाइजेसन 50 खर्बबाट झरेर अहिले हामी 48 खर्ब 13 अर्बमा चाहिँ सीमित भएका छौँ। हिजो एकै दिनमा 1 खर्ब जति गिरावट भएको थियो भने आज पनि त्यही लेभलमा त्यही रेसियोमा चाहिँ म्यासिभ फल चाहिँ हामीले देख्न सक्छौँ है त। ल, अब इन्ट्राडेको त कुरा प्रश्न पारि नै हालौँ। यो सर्ट टर्म मोमेन्टम चाहिँ सम्हालिने खालको इन्डिकेसन पनि होइन, सर्ट टर्ममा बजारलाई अलिकति दबाब नै छ भन्ने खालको नै इन्डिकेसन हामीले बुझ्न सक्छौँ है त। नयाँ सरकार बनिसकेपछि चाहिँ बजारले एउटा पोजिटिभ इन्डिकेसन अथवा पोजिटिभ सुरुवात गर्न सकेको अवस्था छैन है। अब यसलाई चाहिँ अब सरकारले अलिकति गहिराइपूर्वक हेरेर चाहिँ अलिकति हुन्छ नि, बजार यस्तो हुन्छ, सरकार बन्यो ल स्थिर सरकार बन्यो भन्नेमा बजार माथि जान्छ भन्ने हुँदैन क्या। त्यसपछिका निर्णयहरू, नीतिगत सुधार के कस्तो हुन्छन्, बजारलाई सरकारले कसरी हेर्छ, त्यसमा फरक पर्छ। त्यसैले अलिकति होइन सेयर बजारप्रति पनि सरकारको ध्यान आकर्षण हुन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ अहिलेको सिनारियो हेर्दै गर्दाखेरि चाहिँ। ल, अब जस्तो एकल बहुमत आइसकेपछि त ओहो बजारमा सर्किटका सर्किट, अब त बाह्र होइन प्रधानमन्त्रीमा नियुक्त भएपछि, सांसदको शपथ भएपछि त बजार त एकदमै बढ्ने भन्ने खालको हल्ला भन्ने खालको अपेक्षा धेरैजनामा थियो नि त, तर ठ्याक्कै उल्टो भएको अवस्था छ होइन। अब मेन रिजन त हामीलाई थाहा छँदैछ, हिजो पनि चर्चा गरि नै हालौँ, जुन तरिकाले सरकारले एग्रेसिभ रूपमा धरपकड गरेको अवस्था छ, यो कारणले नै बजारमा अलिकति लगानीकर्ताको कन्फिडेन्स घटेको, फेरि पनि राजनीतिक अस्थिरता हुने हो कि होइन, फेरि पनि अब अलिकति सर्ट टर्म द्वन्द्वको सिर्जनाले होइन, आन्दोलनले गर्दाखेरि चाहिँ यो जुन सरकारले गर्छु भनेका कामहरू छन् त्यसमा ढिलाइ हुने हो कि होइन, गर्न नसक्ने हो कि अथवा केही प्रब्लम अझै क्रिएट हुने हो कि भन्ने खालको डर चाहिँ क्रिएट भएको छ। मलाई चाहिँ लाग्छ मुख्य बजार घट्नुको कारण भनेको अहिले राजनीतिक कारण नै हो, अरूभन्दा पनि। अरू त सबै पोजिटिभ छ नि होइन। अनि यस्तो बेलाको गिरावट भनेको चाहिँ अलिकति मिड टर्म हेर्ने हो भने अथवा अहिले सर्ट टर्मको लागि भने अब यस्तो मेजर सपोर्टमा चाहिँ हामीले बाइङको लागि नै हेर्न पर्ने हुन्छ। जस्तो हिजो पनि भनेको थियो बाइङको लागि हेर्ने, लगभग आज मैले नै लगभग 12:30 यो एरियातिर चाहिँ जब यो हाईलाई ब्रेक गरेर माथि बजारतिर गयो होइन, किन्ने लगभग अर्डर पनि प्लेस गरेको थिएँ होइन, तर यसो भोल्युम हेर्दाखेरि त होइन स्ट्रेन्थै छैन भन्ने जस्तो इन्डिकेसन आयो। त्यसपछि चाहिँ ठिकै छ, आज जति बढे बढोस् होइन, आजलाई ठिक छ भनेर म छोडिदिएको थिएँ। त्यसपछि बाहिरतिर गएको थिएँ, अनि त्यसपछि अब बेलुका त्यसपछि मैले बजार हेरेको थिइनँ, बेलुका हेर्दाखेरि त म्यासिभली फल नै भएको रहेछ।
अनि अब अर्डर ठ्याक्कै झन् क्यान्सल थियो होइन, अर्डर प्लेस गरेको स्टक त अब अर्डरभन्दा लगभग 4% बढी नै फल, 3-4% नै फल भएको रहेछ। अब त्यो भनेको भोलिको लागि किन्ने अवसर हो। फेरि त्यो किन्नको लागि हेरेको स्टक त किन्ने नै हो होइन, तर सस्तोमा पाइयो भने त झन् कित्ता बढी उठाउन पायो नि त त्यही पैसामा, त्यो एउटा अपर्च्युनिटी हुन्छ क्या। त्यसरी हेर्नु पऱ्यो, डराउनु पर्ने आवश्यक मलाई छ जस्तो लाग्दैन अहिलेको घटनाक्रम हेर्दै गर्दाखेरि। अब इन्ट्राडे पछि हामी एकचोटि इन्डिकेसनतर्फ जाउँ। हाइकेनासीबाट बेरिस मारुबोजु क्यान्डल, यो सकारात्मक इन्डिकेसन चाहिँ अहिले मलाई लाग्दैन, यो नेगेटिभ इन्डिकेसन हो। यो सेल गरेर सर्ट टर्मको लागि निस्किने इन्डिकेसन हो, जुन हामीले कम्युनिटी पोस्ट मार्फत केही समय अगाडि जानकारी पनि गराएका थियौँ हजुरहरूलाई। यहाँनिर होइन कम्युनिटी पोस्टमा हामीले क्यास फ्लोलाई प्रायोरिटाइज गरौँ भनेर यहीँ चर्चा गरेका थियौँ। क्यास फ्लोलाई प्रायोरिटाइज गर्नुभएको छ, पर्खिनुहोस् मजाले। अब इन्ट्राडेमा हाई फर्मेसन भइसकेपछि हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ, तर भोल्युम पनि इम्पोर्टेन्ट छ। इन्क्रिजिङ भोल्युम हुनु पऱ्यो, भोल्युमको बलियो साथ हुनु पऱ्यो, त्यसपछि मात्रै हामी किन्छौँ। प्राइस एक्सन मात्रै अलिअलि माथि उड्न सक्छ, अब यत्रो 2 दिनमै 100 अङ्कको गिरावट भइसकेको छ, 100 अङ्कभन्दा बढीको गिरावट भइसकेको छ होइन, सेन्चुरी क्रस गरिसकेको छ भने अलिकति एउटा ग्रिन क्यान्डल बने जस्तो गर्नु नर्मल हो। योभन्दा अगाडि पनि हामीले त्यो खालको सिनेरियो देखेका छौँ, म्यासिभली 3 दिन घटेपछि यसो बढे जस्तो गर्ने, इन्ट्राडेमा माथितिर जाने, त्यसपछि ट्रेन्ड चाहिँ तलैतिर जाने खालको श्रृङ्खला योभन्दा अगाडि पनि हामीले देखिसकेका छौँ। त्यसैले अलिकति पोजिटिभ हुन्छ भने हामी हौसिनुपर्ने खालको सिनेरियो तत्कालको लागि चाहिँ छैन, तर मेजर सपोर्टमा आउँदै गर्दाखेरि मिड टर्म हेर्दै गर्दाखेरि, किनभने यतिखेरको बजार र अहिलेको बजारमा फरक छ, सिनारियो फरक छ होइन। यतिखेरको हामीले फ्युचरमा हेर्ने होइन, फ्युचरको प्रेडिक्सन जुन थियो र अहिलेको फ्युचर प्रेडिक्सन जे छ त्यसमा आकाश जमिनको फरक छ। त्यो हिसाबले पनि हामीले स्ट्राटेजी चेन्ज गर्नुपर्ने हुन्छ। यही नै हुन्छ भनेर भन्न सकिँदैन, तर रिभर्सलको सम्भावना नै बढी देख्छु म। हल्का रोकिएपछि थामिएपछि इन्ट्राडेबाटै रिभर्सल भएको बेलामा किन्नुपर्छ भन्ने भएन, इन्ट्राडेमा समय दिन सकिँदैन भने क्लोजिङ पछि चाहिँ हामीले डिसिजन मेकिङ गर्दा पनि बेटर नै हुन्छ। क्लोजिङको बेसिसमा यदि अब जस्तो मेरो विचारमा चाहिँ भोलि बजारले अलिकति पोजिटिभ हुन सक्ने सम्भावना छ होइन, मेजर सपोर्टको रेन्जमा प्राइस एक्सनको पनि सपोर्ट लगभग यो 2800तिरको रेन्ज 2830मा हामी आइसकेका छौँ। मेजर बाइङ जोन नै यही हो। हल्का फल हुन्छ भने 2800देखि 2830 बिचमा इन्ट्राडेमा अलिकति यस्तै हल्का गिरावट भएर अनि मार्केटले चाहिँ यसै गरी मुभ लिन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ, किनभने कन्फ्लुएन्सको रेन्ज पनि यहीँनिर हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। फिबबाट पनि हेर्ने हो भने हाम्रो अहिलेको लागि त होइन लेभल 38%को लेभल बजारले ठ्याक्कै आज अब क्लोजिङ दिएको अवस्था छ। हल्का फल हुन्छ भने 2790 2800तिरको आसपासमा 50%को रिट्रेसमेन्टबाट बाउन्स ब्याकको सम्भावना एकदमै हाई देखिन्छ। त्यसैले पनि बाइङको लागि चाहिँ अलिकति तयारी अवस्थामा रहनुपर्ने खालको सिनेरियो चाहिँ मलाई लाग्छ। अहिले किनेर अलिकति घट्छ भने पनि नडराइकन अलिकति एकुमुलेसन गरेर डब्लुएसिसी मेन्टेन गर्नतर्फ लाग्दा पनि ठिकै हो। भनेको मिनिङ जति अमाउन्ट छ त्यसको 100% अहिले किन्ने होइन, हामीले किन्ने भनेको 40% मात्रै हो, 60% क्यासमा बस्नुपर्छ। सो that अब कन्फर्मेसन आउँछ ठिक छ, त्यही पैसाको किन्छौँ होइन, गिरावट हुन्छ भने डब्लुसिसी अथवा एभरेज गर्नको लागि बेटर हुन्छ, त्यसरी हामीले हेर्नु पऱ्यो। तर इन्ट्री गर्नको लागि बेटर जुन चाहिँ छ इन्ट्राडेमा होइन हायर हाई जस्तो यस्तो हाई बनेकोमा ब्रेकआउट होइन त्यस्तो देखिन्छ भने कन्फर्मेसन पछि भोल्युम राम्रो छ भने हामीले अगाडि बढ्न सक्छौँ है त। अथवा हामी क्लोजिङको बेसिसमा त भोलि भिडियो होइन, अब त्यस्तो बाइङ इन्डिकेसन जहिले आउँछ त्यसपछिको भिडियोमा हामी चर्चा गरिहाल्छौँ, त्यो पनि छँदैछ। अब एकचोटि हामी आरएसआईतर्फ पनि गइहालौँ, के छ आरएसआईको अवस्था। म्यासिभली फल भएर 52मा आरएसआई झरिसकेको छ। यो लेभललाई पनि ब्रेकडाउन दिएर अब को त आरएसआईको जुन तरिकाको एग्रेसिभ फल छ त्यसलाई हेर्दाखेरि 46को बिन्दु बलियो सपोर्ट देखिन्छ आरएसआईबाट। त्यो पनि अहिलेको लागि अब भोलि नै हेरौँ होइन, अहिले म्यासिभ फलमा आरएसआईलाई हेर्न नेसेसरी देखिएन। एमएसिडीबाट हेर्ने भने त एमएसिडीले नेगेटिभ इन्डिकेसन क्रिएट गर्न खोजेको छ अथवा भनौँ लगभग इन्टरसेक्ट नै भइसकेको छ भन्दा पनि भयो। यो एरियामा हिस्टोग्राममा बनेको क्यान्डल होइन, हिस्टोग्राम क्यान्डल हेर्ने हो भने सकारात्मक छैन, अल्टिमेटली मोमेन्टम नेगेटिभको इन्डिकेसन छ। तर यो अब यस्तो हुन्छ कि यसलाई राजनीतिक कारण मात्रै पनि भन्न चाहिँ मिल्दैन, मुख्य कारण राजनीतिक हुनसक्छ तर कन्फ्लुएन्सको रेन्ज भयो क्या होइन। जो बेच्नको लागि तयारी अवस्थामा थिए होइन, सर्ट टर्म प्रफिट बुकिङ गर्ने तयारी अवस्थामा थिए, प्राइस एक्सन हेरेर थिए ट्रेडरहरू सबैको लागि एउटा सेलिङ पोइन्ट थियो। त्यसमा अर्को एउटा मुख्य रिजन थपियो जसले गर्दाखेरि प्यानिकमा परिणत भयो सेलिङ। त्यसरी बुझ्नु पऱ्यो कि अहिलेको लागि एमएसिडीले पनि त्यही इन्डिकेसन हो, ठिक छ, एमएसिडीको इन्डिकेसन फलो गर्नुहुन्छ भने सेल गर्दा भयो। तर अहिले हामी पनि यो सपोर्टमा छौँ, प्राइस एक्सनलाई फर्स्ट प्रायोरिटी राख्नुपर्ने हुन्छ हामीले। सो प्राइस एक्सनबाट अलिकति पर्खिनुपर्ने सिनेरियो छ। 2790 भन्दा तलतिर जान खोज्छ भने हामीले अब एग्रेसिभली सर्ट टर्म सेलिङको लागि जानु पऱ्यो। एउटा अवसर माथि थियो प्रफिट बुकिङको लागि, अहिलेसम्म होल्ड गरेका छौँ भने बिस्तारसँग होल्ड गर्दा नै बढी बेटर देखिन्छ है। अहिले चाहिँ एग्रेसिभली डराएर बेच्नुपर्ने खालको सिनेरियो चाहिँ देखिँदैन। 2790सम्म अहिलेको लागि चाहिँ 30-40 अङ्कको गिरावट अझै पनि हामीले पचाउनु पर्ने देखिन्छ, तर वृद्धिको सम्भावना नै बढी छ। एडीबाट हेर्ने हो भने त म्यासिभ फल हामीले देख्यौँ, यो लोलाई पनि ब्रेक गरेर तलतिर बजार झरिसकेको छ। सर्ट टर्मको लागि सकारात्मक इन्डिकेसन त हुँदै होइन। अब सुपर ट्रेन्डहरू हरेक इन्डिकेटरबाट नेगेटिभ छ होइन, किन्नको लागि चाहिँ पोजिटिभ हुनु पऱ्यो, त्यो चाहिँ मेन रिजन हो। जस्तो हो सुपर ट्रेन्डको 10/2लाई हामीले आवरलीमा हेर्ने गर्छौँ, आजदेखि त अब क्लियर कट नेगेटिभ इन्डिकेसन नै दिइसकेको छ होइन। आवरली बेसिसमा गएर हेर्ने हो भने त आज अलिअलि यो लेभलमा इन्क्रिज, सरी यो गिरावटमा हामीलाई चाहिँ 29 मार्च भनेपछि हिजो चाहिँ हामीलाई सेल सिग्नल आएको थियो। त्यसपछि आज बजारको अलिकति वृद्धिको प्रयास जुन यहाँनिर भयो, यो प्रयास हुँदै गर्दाखेरि के यसले मेजर रेसिस्टेन्स तोड्न सक्यो त भन्दा ट्रेन्ड पनि तोड्न सकेन, सुपर ट्रेन्डको लाइनलाई पनि तोड्न सकेन। यसको मिनिङ भनेको त यहाँनिर नकिनौँ भन्ने नै इन्डिकेसन हो नि त। फेरि स्टकमा फरक पर्छ है, नेप्से मात्रै हेरेर हामी सबै ट्रेड गर्दैनौँ। कुनै कुनै स्टक एकदमै राम्रो सेटअपमा देखिरहेका छन्, तिनीहरू स्टक घट्नु भनेको त एकदमै झन् एग्रेसिभली इन्ट्री गर्ने इन्डिकेसन हो, त्यो हिसाबले पनि हेर्नु पऱ्यो। तर अब ओभरअल माथि बर्ड्स I भ्यूबाट हेर्ने हो भने चाहिँ जब बजारले सुपर ट्रेन्ड 10/2 आवरलीमै ब्रेकआउट दिएर अगाडितिर जान्छ होइन, आवरली त भएन, अझ 30 मिनट हेर्छु भने त्यो पनि गर्न पाइयो, 30 मिनट्समा ब्रेकआउट दिएर अगाडि जान्छ, त्यसपछि चाहिँ बाइङको लागि तर्खर गर्न सुरु गर्दा बेटर हुन्छ। 30 मिनटभन्दा अगाडि त्यस्तो जरुरी देख्दिनँ म अहिले बजारमा एग्रेसिभ भएर अगाडि बढ्नको लागि। यहाँनिर अलिअलि बढ्न खोजेको अवस्था थियो होइन यो लेभलमै, तर यो ब्रेकडाउन भइसकेपछि आजको वृद्धिमा त त्यस्तो कुनै पनि बाइङको इन्डिकेसन नै आएन, झन् एग्रेसिभ फलमा छौँ हामी, सो पर्खिन सकिन्छ है। 2900 2790तिर जान्छ भने पनि 2790मा हामी एग्रेसिभली इन्ट्री गर्दैनौँ। यस्तो एग्रेसिभ फल भइरहेको छ, 2790 यस्तो पोइन्टमा छ भने हामीलाई इन्ट्री गर्ने होइन। फल पछिको इन्क्रिज हुनु पऱ्यो नि त, आधी घन्टामा भोल्युम आउँदै गर्दाखेरि राम्रो भोल्युम आउँछ भने होइन, त्यसपछि चाहिँ हामी अगाडि बढ्न सकिन्छ कि आधी घन्टामा लगभग 1-1.5 अर्ब 2 अर्बसम्मको भोल्युम आउँछ भने यहाँ ग्रिन क्यान्डलमा त्यति बेला चाहिँ बल्ल हामीले बाइङको लागि हेर्न सकिन्छ। त्यसरी हेर्नु होला सर्ट टर्मको लागि हेर्दै गर्दाखेरि है त। किनभने एग्रेसिभ फलपछि जस्तो एग्रेसिभ इन्क्रिज पछिको गिरावट सामान्य हुन्छ भने एग्रेसिभ फलपछिको इन्क्रिज पनि सामान्य हुन्छ, त्यसरी हामीले हेर्नुपर्ने हुन्छ है त। ल ठिक छ, इन्डिकेटर्समा त अब अरू हेर्न त्यस्तो जरुरी त म देख्दिनँ कुनै पनि। अहिलेको सिनेरियोमा चाहिँ लगभग सबैको सेल सिग्नल छ सर्ट टर्म इन्डिकेटरहरूमा, जस्तो एमएहरू जुन जुन हामीले हेर्ने गरेका थियौँ सबैमा नेगेटिभ नै छ, त्यो हेर्न जरुरी नै छैन। जस्तो एमए 9 डेजमै ठ्याक्कै सपोर्टमा आएको देखियो होइन, 9 डेज त ब्रेक नै भइसकेको छ, हिजो नै ब्रेक भइसकेको छ। र 5 डेज हेर्ने हो भने चाहिँ हाम्रो त्यो त झन् हिजो नै अब यो ब्रेकआउट पछि मात्रै अगाडि बढ्छौँ, जुन भनेको 2900को ब्रेकआउट पछि छ। अब सर्ट टर्म एग्रेसिभ ट्रेडिङको लागि हेर्नु भएको छ भने स्टकमा पनि हेर्नु त होला, तर नेप्सेमा चाहिँ 2900भन्दा माथि नगइकन इन्ट्रीको लागि बेटर छैन। अहिले नै बजार इन्क्रिज हुन्छ भने पनि होइन, अहिलेको लागि त मेजर 2880 नै भयो, तर सपोर्टमा चाहिँ मेजर सपोर्टको रेन्जहरू छ, त्यहाँ चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो है त। किनभने इन्डिकेटर मात्रै हेरेर हुँदैन, अहिलेको सिनारियो भनेको चाहिँ नर्मल बजार आफ्नो तरिकाले चलेर आएको गिरावटभन्दा पनि राजनीतिकरण, न्युजको इफेक्ट होइन, एग्रेसिभ राजनीतिक पहलको इफेक्ट हो। सो अलिकति साम्य हुने बित्तिकै आन्दोलन पनि त्यस्तो एग्रेसिभ मुभ लिन त्यस्तो लिएको छैन होइन, एमालेको आन्दोलन। त्यसले गर्दाखेरि पनि बिस्तारै फेरि अब साइकोलोजिकल्ली कन्फिडेन्स इन्क्रिज हुन्छ अनि एकुमुलेसन फेज सुरु हुन्छ। जस्तो यहाँ पनि यस्तै फल त भयो नि त, एकुमुलेसन भयो, त्यस्तै खालको भोलि अलिअलि यहाँनिर इन्क्रिज हुनसक्छ, साइडवेज मेन्टेन गर्न सक्छ। त्यो भनेको तिर हान्ने बेला हो। फेरि त्यतिखेर हेरेर बसेर फेरि माथि पुगेपछि ए अस्ति झर्या रहेछ भन्यो भने यो गिरावटको फाइदा उठाउन सकिँदैन, गिरावटको पनि फाइदा उठाउनु पर्ने हुन्छ हामीले, त्यसरी चाहिँ हेर्नु पऱ्यो है त। ल ठिक छ, इन्डिकेटर्सतर्फ हामी गएनौँ आज, नर्मल छ, भोलि इन्क्रिज हुन्छ भने इन्डिकेटर हेरौँला बाइङको लागि, नत्र भने सेलिङ नै हो, प्रफिट बुकिङ नै हो, तर अहिलेको लागि पर्खिनुहोस्, यति नै हो कन्क्लुजन। अब सेक्टर वाइज पनि एकदमै मिक्स्ड रियाक्सन छ, सबै सेक्टरमा म्यासिभ नै गिरावट भएको छ, स्पेसिफिक सेक्टर एउटा सेक्टरले गर्दा झरेको भन्ने खालको इन्डिकेसन होइन, तर म्यासिभली नेप्सेको औसतभन्दा बढी गिरावट हुनेमा हाम्रो कमर्सियल ब्याङ्क होइन, फाइनान्स, हाइड्रो, त्यसै गरी हाम्रो अदर सेक्टर होइन, ट्रेडिङ इन्डेक्समा चाहिँ ट्रेडिङ इन्डेक्स चाहिँ देखिन्छ। ट्रेडिङ इन्डेक्स त यो ओभरअल होइन यहाँनिर पोजिटिभ बनाउनको लागि एकदमै युजफुल भूमिकाहरू खेलिरहेको थियो, बिबिसीहरू उडाएर गरेर होइन इन्डेक्सलाई लास्टमा दिनभरि झर्दा पनि लास्टमा चाहिँ माथि उडाउने, सो that psychologically ओहो मार्केट त घटेको छैन है भन्ने पारेर अर्को दिन बेच्न सकियोस्, त्यो खालको साइकोलोजिकल प्ले यहाँनिर भएको थियो। अहिले अब त्यही स्टकमा अब सर्ट टर्मको लागि उडाएको स्टक माथि होल्ड गराएर राख्न त सकिँदैन होइन, त्यही भएर हल्का सेलिङ आएको छ, नर्मल नै हो। जुन स्टक म्यासिभली झर्छ, जुन सेक्टर म्यासिभली झर्छ त्यो नै म्यासिभली बढ्छ होइन, जुन स्टक म्यासिभली बढ्छ त्यो नै म्यासिभली घट्छ, त्यसरी हेर्नु पऱ्यो। साइडवेजमा बसेको त ट्रेडिङमा त हामीले इग्नोर गर्छौँ, साइडवेजमा बसेको स्टक ट्रेडिङको लागि इग्नोर गर्ने वस्तु हुन्, त्यो चाहिँ हाम्रो माइन्डमा हुनु पऱ्यो। साइडवेजमा बसेको स्टक बिचमा किनेर फसिन्छ बेकार, त्योभन्दा त ब्याङ्कमा डिपोजिट नै राखेको बेटर है, त्यसरी पनि हेर्नु होला। ल अब सेक्टर वाइज पनि यति नै छ। बरु हामी एकचोटि हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ नै जाउँ है त।
लेटेस्ट नै हेरौँ त्यसो भए, न्युएस्ट नै। ल, मैले केही समयमा भिडियो आउँछ भनेको थिएँ, आज अलिकति लेट भयो, म बाहिरतिर गएको थिएँ, ठ्याक्कै फोन चाहिँ अफ भयो। मैले जानकारी गराउँछु भनेको थिएँ तर फोनै अफ भयो, त्यसपछि मैले जानकारी नै गराउन पाइनँ र आउने बित्तिकै जानकारी गराएर मैले भिडियो बनाउँदैछु। सर, हजुरको भिडियोको जहिले नै वेटिङमा हुन्छौँ, अब त झन् माहौल तातेको बेलामा ढिला गर्दा ठिक हुँदैन, बरु हजुरले सधैँको एउटा फिक्स टाइम राख्नुहोस् भन्नुभएको रहेछ। फिक्स टाइम भनेको हाम्रो त्यही लगभग 4:30 भित्रमा नै हो नर्मल हाम्रो होइन। सकेसम्म मैले त्यो टाइम मिलाइ नै रहेको हुन्छु, कहिलेकाहीँ चाहिँ लेट हुन्छ, लेट हुँदै गर्दाखेरि पनि मैले कम्युनिटी पोस्ट गरेर जानकारी गराउने चाहिँ गरेको थिएँ, आज अलिकति मिलेन होइन, त्यही भएर चाहिँ हो। ठिक छ, डेली ऱ्यान्डम राख्नु अलिक मजा लागेन भन्नुभएको रहेछ। ठिक छ है, लगभग हाम्रो टाइम भनेको यही 3देखि 3:30 बिचमा हो, सरी 3देखि 3:30 बिचमा मैले भिडियो लगभग बनाउन सुरु गर्छु अनि अपलोड गर्दा लगभग 4:30 बज्छ। त्यही 4:30देखि 4:30 बिचको टाइम नै हाम्रो नर्मल टाइम चाहिँ हुन्छ है त। ल ठिक छ, कमेन्ट गर्नुभएको छ है, मैले यसलाई चाहिँ एकदम गम्भीरताको साथ चाहिँ लिएको छु। भाग्ने बेला भएकै हो त भन्नुभएको छ, अहिले डराउनु अब भाग्न ढिला भइसक्यो क्या, अब अलिकति पर्खिने, त्यसपछि हाम फाल्ने कि नफाल्ने भन्ने कुरा हुन्छ होइन। सेल गर्ने भागेर त अब सकिएन होइन। सपोर्ट भन्न खोजेको 2790 भन्दा तलतिर झर्छ ओके, हामी भाग्छौँ, हाम फाल्छौँ हामी, तर जबसम्म 2790 भन्दा माथि छ अहिलेको बेलामा भाग्नु भनेको आफूले बेचेको एक मिनटपछि बजार बढ्ने सम्भावना उच्च भएको पोइन्ट हो, त्यसरी हेर्न पर्यो मेरो विचारमा चाहिँ है त। ल अब एकचोटि हेरौँ, पिआरआइएनको बारेमा डिटेल्स एनालाइसिस गरिदिनु पऱ्यो भन्नुभएको रहेछ। एकचोटि हामी पिआरआइएनतर्फ हामी गइहालौँ। अब इन्सुरेन्स सेक्टरमा हामीले के गर्ने, विशेष गरी नन लाइफ इन्सुरेन्समा यस्तो खालको सेटअपमा मेजर ट्रेन्ड लाइन जुन छ, मेजरभन्दा पनि यो त निकै लामो समयपछि मिट भएको यो ट्रेन्ड लाइन इग्नोर गरौँ। मेन भनेको अहिलेको लागि यो तलको माथि ट्रेन्ड लाइन गएको छ नि, यो ट्रेन्ड लाइन हो र यसमा पनि रेसिस्टेन्सको एरिया डबल रिजेक्सन गरेर तलतिर झरेको मजाको बेच्ने अवसर, जुन हामीले क्यास फ्लोको स्ट्राटेजीको चर्चा गरेका थियौँ। ल जुन हामीले क्यास फ्लोको चर्चा गरेका थियौँ नि, यदि इन्ट्राडेमा अथवा बजारले 3-4 दिनसम्म नै एउटै रेन्जमा गएर पटक पटक प्रयास गर्छ, रेसिस्टेन्स ब्रेक गर्ने प्रयास गर्छ तर सक्दैन भने त्यो बेलामा हामी क्यास फ्लोलाई प्रायोरिटाइज गरेर सेल गर्छौँ। जस्तो यहाँनिर भयो 4 दिनसम्म 770 76 यो एरियामा दियो, फेरि रिटेस्ट गरेर एकचोटि बाउन्स पनि गर्यो तर पनि सकेन। यत्रो अवसर दिएको थियो 780मा बेच्नको लागि, यो एरियामा हामीले नबेच्नु चाहिँ मेरो विचारमा गल्ती नै हो है। अब यहाँनिर यदि होल्ड गरेर बस्नु भएको छ भने गल्ती हो, बाई गर्नु भएको छ भने त झन् ठुलो गल्ती हो अहिलेको लागि। अब ब्रेकडाउन भएको छ रिटेस्टको एरियामा, अहिलेको लागि सेलिङ पोइन्ट भनेको 750को हुन्छ। 780 भन्दा माथि जान्छ भने त्यही पनि म त मेरो रिकमेन्डेसन 800 भन्दा माथि गएछ भने तत्कालै इन्क्रिज हुन्छ भने त्यो एउटा हेर्न पर्ने हुन्छ, होइन भने मेजर बेस्ट बाइङ जोन मेरो विचारमा चाहिँ अथवा भनौँ एकदमै स्ट्रङ सपोर्टको एरिया भनेको चाहिँ हाम्रो 680तिरको रेन्ज चाहिँ एकदमै बलियो सपोर्ट छ, त्यसरी हेर्न पऱ्यो है त। भोल्युम राम्रो छैन, सो मैले सजेसन चाहिँ गरिनँ स्टकलाई हेर्नको लागि। प्राइस सेक्सनबाट त्यति युजफुल स्टक देखिएन, बरु छ भने अलिअलि स्पाइकमा प्रफिट बुकिङ गरेर बस्दा हुन्छ। आइएनएसीबाट पनि बाई सिग्नल आउँछ भने हामीले बाइङको लागि हेर्नु पऱ्यो। अरू इन्डिकेटर्सहरू जुन 5 डेज एमए एमएसिडी आरएसआई हामीले हेरेका छौँ त्यो इन्डिकेटर हजुरले हेर्न सक्नुहुन्छ। एआईबाट पनि हामीलाई सेल सिग्नल त यहीँ आएको थियो कि, त्यही भएर पनि मैले रिकमेन्ड गर्छु हजुरहरूलाई स्मार्ट वेल्थ प्रो चेकआउट गर्नुहोस्। अहिले 20% अफर छ, 20% डिस्काउन्ट हुन्छ mind profit promo code use गर्दै गर्दाखेरि। कहाँ बेच्ने कन्फ्युजन हुन्छ, डिसिसन मेकिङको लागि क्लियर कट कन्फ्युजन हुन्छ भने एकदमै हेल्पफुल हुन्छ। एक वर्षको प्याकेज 8000, अहिले 10,000को प्याकेजमा 2000 हजुरले डिस्काउन्ट पाउनुहुन्छ mind profit promo code use गर्दै गर्दा। सो that 8000 रुपियाँ एक वर्षको लागि, त्यसमा भ्याट चाहिँ लाग्छ है फेरि छुट्टै। अनि 8000 रुपियाँको इन्भेस्टमेन्ट त एकदमै युजफुल हो जस्तो लाग्छ मलाई चाहिँ पर्सनली, किनभने त्यो टाइम फ्रेम पनि एक वर्षको छ नि त, एक वर्ष बजार पनि बुलिस छ, माहौल सकारात्मक छ, ट्रेडेबल बजार छ, भोलाटाइल बजार छ, सो युजफुल हुनसक्छ। एकचोटि चेकआउट गर्नुहोस्, तल टप कमेन्टमा र डिस्क्रिप्सनमा टपमा हाम्रो लिङ्क रहेको छ, चेकआउट गर्न सक्नुहुन्छ है त। ल पिआरआइएनको सिनारियो यही छ। जिएचएल हेरिदिनु न भन्नुभएको छ। एकचोटि हामी घ्लामेदीतर्फ गइहालौँ, के छ त जिएचएलको अवस्था भन्दा मेजर म्यासिभ इन्क्रिज, म्यासिभ फल। अहिले बाइङको लागि हेर्ने बेला हो त भन्दा च्यानलको लोवर जोनसम्म आउँछ भने हामीले एग्रेसिभ बाइङको लागि नै हेर्छौँ। ट्रेन्ड लाइन ब्रेकआउट एउटा बेच्ने अवसर भनेको 270मा थियो, 270मा बेचेका थियौँ भने अलिकति अब होइन अलिकति पर्खिया भए हुन्थ्यो भन्ने त भयो होला, 20 रुपियाँ माथि त गयो होइन, 7-8% इन्क्रिज। तर अब होल्ड नै गरेका थियौँ भने मजाको बेच्ने अवसर यहाँनिर थियो, अथवा फेरि पनि 270मै थियो, किनभने टपमा बेच्ने भनेको अलि होइन टपमै परिन्छ भन्ने सम्भावना कम नै हुन्छ कि, लगभग लगभग यो 4-5%को रेन्जभित्र पर्ने हो। त्यो हिसाबले मेजर रेन्ज भनेको 275कै रेन्ज थियो। सो मेजर यो एरियामा सप्लाई दिनुभएको छ होइन, यो बेचेर बस्नु भएको छ भने बाइङको लागि हेर्नुपर्ने एरिया भनेको 240भन्दा तलको रेन्ज होइन, 235-40तिरको रेन्जमा हामीले बाइङको लागि हेर्न सक्छौँ। भोल्युम एग्रेसिभ छैन, बजार फल भए तापनि सो डराउनु पर्ने खालको सिनेरियो छैन। फल हुन्छ भने किन्नको लागि हेर्न सकिने खालको स्टक चाहिँ मैले देख्छु। एनआरआइसी 1240को डब्लुसिसी छ भन्नुभएको छ, एनआरआइसी किन्नु भएको छ 1240मा, अब हामीले के गर्न सकिन्छ त एकचोटि हेरिहालौँ है त। नेपाल रिइन्सुरेन्सको यसले मेजर सपोर्टलाई ब्रेकडाउन दिएर तलतिर झरेको छ। अब यो एरियामा होइन बजारले बाउन्स गर्छ भनेर इन्ट्री गर्नु भएको थियो भने 1155 भन्दा तल गइसकेपछि सेल गर्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ विशेष ध्यान राख्नु होला। अब चार्ट हेर्ने हो भने त मेजर सपोर्ट अहिलेको लागि 1155 हो। हल्का फल हुन्छ भोलितिर भने एनआरआइसीमा पनि एउटा ट्रेडको अपर्च्युनिटी चाहिँ हामीले पाउन सक्छौँ है। 1150तिरको एरियामा किनेर यसमा चाहिँ अराउन्ड होइन यो एरियातिरबाट पहिला चाहिँ लगभग 5-6 पर्सेन्टेजको 1220को फर्स्ट टार्गेट हुन्छ, किनभने यो नै अहिलेको लागि मेजर रेजिस्टेन्स, जसलाई ब्रेक गरेको खण्डमा चाहिँ अराउन्ड 1320सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ। सो हल्का वेट गर्न सकियो, होइन भने स्पाइकमा ब्रेक इभनमा सेल गरेर निस्किँदा पनि हुन्छ है। हल्का स्पाइकमा बेचिदिएर निस्किने, ब्रेकआउट हुन्छ भने पछि फेरि रिइन्ट्री गर्ने, त्यो स्ट्राटेजी चाहिँ अपनाउँदा बरु बेटर हुन्छ। बिएचएल हिजो भनेको जस्तै बाईको जोन 231मा आएको छ, हेर्दा हुन्छ त भन्नुभएको छ। हामीले सायद हिजो बिएचएल 231मा आयो भने किन्ने भनेर चर्चा गरेका रहेछौँ होइन, र आज ठ्याक्कै यही एरियामा आएको छ। के किन्ने हो त भन्दाखेरि ठिक छ, म्यासिभली फल भएको छ, तर त्योभन्दा अगाडि एकचोटि हामी फिब हेरौँ। यो यहाँबाटको होइन, यहाँबाट यो इन्क्रिजको हेर्ने हो भने अहिले हामी 38लाई ब्रेकडाउन दिइसकेको छ। मेजर एउटा हेर्न पर्ने भनेको 50 पर्सेन्टेजको हो, तर माहौल अलिकति बिग्रिन्छ भने 61 पर्सेन्टसम्म जान सक्ने पोटेन्सियल आइछ। सो 220को एरिया चाहिँ बेटर देखिन्छ अहिले माहौल हेर्दै गर्दाखेरि है त। बजार भोलि नै उडिहाल्छ जस्तो सिनारियो, भोलि सुरुमै होइन माथि उकालो लागिहाल्छ जस्तो देखिँदैन पछिल्लो फल हेर्दै गर्दाखेरि एग्रेसिभ भोल्युम सहितको। सो हल्का फल हुँदै गर्दाखेरि अलिकति सार्प फल भइहाल्छ, यहाँसम्म आउँछ भने यो एरिया 220, 22, 25 होइन 225तिरको रेन्जमा हेर्न सकिन्छ, किन्नको लागि सकिन्छ। सर्टमा ठिकै छ, एकदमै म्यासिभ इन्क्रिज अब 250 300कै टार्गेट भन्ने चाहिँ हुँदैन अहिलेको लागि। हामीले धेरै होइन 235 सरी 45सम्म 40-45सम्मको चाहिँ पोटेन्सियल देख्न सकिन्छ। त्यो भनेको यदि हामीले यो एरियामा किन्छौँ भने होइन 223मै हाम्रो इन्ट्री भयो भने चाहिँ अराउन्ड 8-8.5 पर्सेन्टेजको फर्स्ट टार्गेट हुन्छ। त्यसपछि त अब 16-17 पर्सेन्टको छँदैछ त्यो हिसाबले है त। बिएचएल होइन म अलिकति कन्फर्मेसन वेट गर्छु भन्ने हो भने पर्खिँदा पनि भयो, किनभने भोल्युम राम्रो छ यसमा। सो अलिकति वेट गर्दा पनि हुन्छ, तर बाइङ पोइन्ट चाहिँ त्यही नै हो है त। त्यो हामीले हेर्न पर्यो है त। ल ठिक छ, अरू त सबै कुरा ठिकै छ। ल हामी एकचोटि आज अब के छ त होइन यहाँनिर आएका स्टकहरू जस्तो वाचलिस्टमा राख्न मिल्ने खालका स्टकहरू के छन् बासिङ लागेको त्यतातर्फ पनि एकचोटि चर्चा गरिहालौँ, किनभने अलिकति लेट भइसकेको छ। सो अब हिजोको कमेन्टतर्फ भन्दा हामी स्टकतर्फै जाउँ होइन, भोलि टाइमको भिडियोमा चाहिँ हामी मजाले चर्चा गर्छौँ। शिवम सिमेन्ट्स होइन, एसबिएल, युएमएचएल यिनी स्टकहरूमा बाई सिग्नल आएको रहेछ। सेटअपहरू राम्रो, अलि हामी आफै पनि हेर्छौँ केही स्टकमा, यहीँको एनालिसिस पनि हामी गर्छौँ अबदेखि चाहिँ बाइङको लागि हेर्नको लागि। सो युएमएचएलले मेजर सपोर्टको एरियामा आएको छ, बियरिस छ, भोल्युम त्यस्तो एग्रेसिभ छैन, तर मेजर सपोर्टको रेन्ज हो, हल्का स्पाइक आउन सक्ने पोटेन्सियल हाई छ यो रेन्जमा 605मा स्पाइक आउँछ, माथितिर फसेका छौँ भने त्यो स्पाइकमा हामीले बेचेर निस्किन सक्छौँ। डिस्ट्रिब्युटिभ प्याटर्न फर्मेसन गरेको छ, सो होल्ड गर्नु अलिकति गाह्रो पर्न सक्छ है, त्यसरी पनि हेर्न पर्यो। र यो एरियाबाट बाउन्स हुन्छ भने चाहिँ लगभग 660-70सम्मको पोटेन्सियल हामीले देख्ने हो, तर ब्रेकडाउन दिन्छ भने फेरि 540सम्म जान सक्ने पोटेन्सियल पनि हाई हुन्छ। त्यसैले अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो युएमएचएलमा है त। अब एकचोटि अर्को एसएमबी पनि हेरिहालौँ, यो पनि हाम्रो मेजर सपोर्टको रेन्जमा रहेछ। बाइङको लागि हेर्नको लागि यस्तो च्यानलको रेन्जको तल तल पुगेको जस्तो एउटा मैले ऊ पनि देखाएको थिएँ है दिउँसो हेर्दै गर्दाखेरि, रिकमेन्डेसन होइन, मैले अब यहाँनिर चर्चा मात्रै गर्दैछु, हजुरलाई बेटर लाग्छ भने किन्नु होला होइन। एमइएचएलमा पनि मेजर सपोर्टको रेन्जमा आएको छ, यसले हामीलाई दुई पटक दुई तिन पटकसम्म ट्रेड अपर्च्युनिटी दिइसकेको छ यही रेन्जबाट 435-40को रेन्जबाट। अहिले पनि मेजर सपोर्ट यही हो, तिन पटक रिजेक्ट होइन रियाक्सन आइसकेको पोइन्ट। सो यो एरियाबाट आज पनि बाइङ मोमेन्टम त देखियो नि त, बजार नेगेटिभ भए तापनि यसमा त अलिकति पोटेन्सियल त राम्रै देखियो भने अलिकति रिभर्सलको इन्डिकेसन हो कि हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखाएको छ। यसलाई पनि अलिकति हेर्न चाहिँ पऱ्यो है त। 200 435 36तिरको रेन्जमा किनेर हामीले अराउन्ड 480-90मा चाहिँ बेच्न सक्ने, लगभग 475-80को रेन्जमा बेच्न सक्ने पोटेन्सियल पनि आइछ। तर ख्याल गर्नु होला एमइएचएलको अब लगिन नजिक नजिक छ, कति 4-5 महिना 5-6 महिना कति बाँकी छ। सो स्पाइक भनेको बेच्ने अवसर नै हो, लङ टर्मको लागि नसोच्नु होला, सर्ट टर्मकै लागि सोचेर अगाडि हेर्नु होला। यसलाई हेर्नुहुन्छ भने पनि यहाँ चाहिँ आइसकेको रहन्छ, किनभने अब होइन यो रेडी भइसकेको छैन नि त, त्यो भएर एक दुई दिनमा आइहाल्छ फेरि यहाँनिर नामै भोलितिर यहाँनिर क्यान्डल पोजिटिभ फर्मेसन हुन्छ भने। अर्को एउटा भनेको एचआइडिसिएल होइन, ट्रेडरहरूको अलिकति फेभरेट स्टक एचआइडिसिएल पनि भयो। मेजर सपोर्टको रेन्ज भनेको 270 हो अहिलेको लागि। बजारले भोलि रिभर्सल लिन्छ भने रिभर्सल लिन सक्ने पोटेन्सियल यहाँ, तर च्यानल वाइज हेर्ने हो भने त मजाले जुन तरिकाको डिस्ट्रिब्युसन पछिको होइन लिक्विडिटी स्विप पछिको बजार छ त्यो हेर्दै गर्दाखेरि र भोल्युम जुन एग्रेसिभ नेचरमा इन्क्रिज भएको छ त्यो हेर्दै गर्दाखेरि चाहिँ यदि एग्रेसिभ फल हुन्छ भने 265 63 होइन यो रेन्जतिरबाट चाहिँ रिभर्सलको सम्भावना उच्च देख्छु है मैले चाहिँ, त्यतातिर पनि हामीले हेर्न पऱ्यो एउटा। अरू त के छ त, एसआरएलआईतर्फ गइहालौँ।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स हेर्ने हो त मेजर अब यो प्याटर्नमा छ, प्याटर्नमा भएको इन्क्रिज हुन्छ भने बेच्ने स्ट्राटेजी हामीले अपनाउनु पर्ने हुन्छ। यहाँको बाई सिग्नल यहाँनिर सेल हो। अब यो स्टप लस दिइसकेको रहेछ, त्यही भएर नि यो बाईमा रहेको छ। तर हामीले प्राइस एक्सनबाट हेर्दाखेरि त क्लियर कट सेल सिग्नल हामीले पाउन सक्छौँ। भोल्युम कमजोर छ, ठिक छ। अहिले मेजर यो सर्ट टर्म च्यानलको बलियो सपोर्टको रेन्जमा छौँ, सो यसले पनि 400बाट हल्का स्पाइक दिन सक्छ, तर स्ट्रेन्थ कमजोर छ, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, अरू त सबै ठिकै छ। ल त्यसपछि आजको भिडियोलाई चाहिँ यति नै गरौँ, अलिकति ढिला पनि भइसकेको छ। सो भिडियोलाई चाहिँ हामीले होइन छोटो मिठो बनाइहाल्यौँ। भोलि हामी मजाले 4:30 बजेतिर नै भिडियो ल्याउनेछु होइन, सधैँ त्यति बेला पनि ल्याउने ट्राई गर्नेछु। आजको लागि यति नै गरौँ, धन्यवाद। स्मार्ट वेल्थ प्रोलाई चेकआउट गर्न सक्नुहुन्छ है त, तल डिस्क्रिप्सनमा टप कमेन्टमा लिङ्क रहेको छ। धन्यवाद।